नेपालमा 2 करोड नेपालीको ज्यान खतरामा छ। राम आएपछि लक्ष्मण आउनु पऱ्यो भने लक्ष्मणको पनि त्यो पनि खोज्नु पऱ्यो। बालेन भनेको लक्ष्मणको अवतार हो, शेषनागको अवतार हो। तपाईँको भगवान कम्युनिस्ट छैन भने तपाईँको भगवान नक्कली हो, यति बुझिराखेर राम्रो हुन्छ। एउटा डक्टरले एकजनालाई पनि मर्नबाट बचाइदियो भने त्यसलाई भगवान भन्छ। कल्कीवादले 2 करोड नेपालीलाई मर्नबाट बचाउन खोजिरहेछ। नेपालमा रामराज्य आउँछ, म आफै कल्की भनेर स्थापित हुन्छु, त्यही भएर मैले यसको नाम कल्कीवाद राखेको हो। र कलियुग अन्त हुन्छ। दुनियाँको सबै प्रब्लमको सल्युसन हो कल्कीवाद, दुनियाँको सबै प्रब्लमको जड हो पुँजीवाद। उसले मेरै नाम लिएर कलियुग अन्त गर्नुपर्ने हुन्छ, मेरो कानुन हुन्छ, मेरो प्याटेन्ट हुन्छ। कलियुग कसरी अन्त भयो? जय शाहले लेखेको कानुनको कारणले अन्त भयो। देशमा यतिको परिवर्तन जनताले खोजिरहेछ भने रामराज्य नै खोजेको हो। जनताले खोजेको रामको विकल्प अरू कोही पनि हुन सक्दैन। म रेडी भएरै आएको छु। यदि कसैले भनिँदैछ कि म कल्की हो भनेर, उसले पुँजीवाद अन्त गर्ने रोडम्याप दिनु पर्यो। यदि पुँजीवाद उसले अन्त गर्न सक्दैन भने ऊ कल्की होइन। भागवत पुराणमा 7औं च्याप्टरमा जुन आर्थिक नीति छ त्यहीबाट निकालेको कानुन हो। कलियुग अन्त गर्ने सबै अधिकार मसँग मात्रै छ, त्यही भएर मै कल्की हो भनेर म ढुक्क छु। म यो च्यालेन्ज पनि दिन्छु, अरू कुनै कल्की छ भने आउनुहोस्, डिबेट गर्नुहोस्। तपाईँले मलाई हराइदिनु भयो म 20 लाख रुपियाँ दिन्छु, तपाईँले मलाई 1 रुपियाँ दिनु पर्दैन। वर्ल्ड वार भइरहेछ, त्यो वर्ल्ड वार रोक्नुको लागि रामले एउटा राम्रो, रामले भन्दा पनि मैले एउटा राम्रो टाइम ब्याङ्कको कन्सेप्ट लिएर आएको छु। हनुमानसँग भेट्न जानुपर्ने हुन्छ, जुन दिन हनुमानसँग मेरो भेट हुन्छ सबै वर्ल्ड वार रोकिन्छ 2 देखि 4 दिनभित्रमा। जुन दिन मेरो मोदीसँग मिटिङ हुन्छ त्यो दिन मोदीलाई कलियुग कसरी अन्त गर्ने ट्रेनिङ दिन्छु म। दुनियाँको सबै साइन्टिस्टले भनिसकेका छन् कि अब 2040 वर्षभन्दा पहिला नयाँ एन्टिबायोटिक एउटा पनि आउँदैन। अमेरिकाले यो पनि भन्न सक्छ कि तपाईँलाई एन्टिबायोटिक चाहियो भने पशुपतिनाथको मन्दिरमा गएर जिससको मूर्ति लगाउनु अनि मात्रै एन्टिबायोटिक दिन्छु। त्यति बेला तपाईँले के गर्न सक्नुहुन्छ? नेपाल मर्नुभन्दा पहिला काठमाडौँ मर्छ, काठमाडौँको 80% जनता मर्नेछ। 10-15 दिनपछि यदि हामीलाई 6 महिनासम्म वेट गर्नु पर्यो भने यो वेट गराउने सरकार, कार्कीको सरकारको अस्तित्व नराम्रो तरिकाले देउवा जस्तै मेटिन्छ। नमस्ते, मेरो नाम जय शाह हो। म अमेरिकाको टेक्ससमा बस्छु। 17-18 वर्षदेखि त्यहीँ बसिरहेको छु मैले। त्यहीँबाट पिट युनिभर्सिटीबाट मैले पढाइ गरेको छु म्यानेजमेन्ट। र मैले एउटा किताब लेखेको छु, द कल्किस्ट मेनिफेस्टो। मेरो को अथर हुनुहुन्छ डाक्टर उमाशङ्कर प्रसाद। उहाँले जापानबाट पोस्ट डक गर्नुभएको छ र जेएनयुबाट पिएचडी गर्नुभएको छ इकोनोमिक्समा। अहिले यहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा टियुमा उहाँले इकोनोमिक्स 40 वर्षदेखि पढाउँदै हुनुहुन्छ, 40-35 वर्षदेखि पढाउँदै हुनुहुन्छ। So he is one of the most senior economist in country. र यो बुक भनेको कार्ल मार्क्सले लेखेको बुक the communist manifesto जस्तै हो, तर त्योभन्दा नेक्स्ट लेभलको हो। र हामीले के भन्न खोजिरहेको छौँ भन्दाखेरि कृष्ण भगवानको कानुनले कार्ल मार्क्सको सपना पुरा गर्नलाई हामीले यो किताब लेखेको छौँ। किनभने हाम्रो किताबको जुन इकोनोमिक कन्सेप्ट छ त्यो भागवत पुराणको वेद गीताको 7औं च्याप्टरबाट लिएर आएको छौँ हामीले, जहाँ कृष्ण भगवानले एउटा आर्थिक नीतिको कानुन लेख्नुभएको छ अर्जुनलाई भन्दाखेरि, त्यहीँबाट हामीले इकोनोमिक पोलिसी निकालेको। त्यही भएर यसलाई वैदिक इकोनोमिक सिस्टम पनि भन्न मिल्छ। र यो वैदिक इकोनोमिक सिस्टमको कन्सेप्ट आजभन्दा 7-8 वर्ष पहिला मैले लेख्न सुरु गरेँ र भर्खर 2 वर्ष भयो मैले लेखेर सकेको। र यसको नेपाली भर्सनलाई, किताबलाई नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति भनेर हामीले नाम दिएका छौँ। र यसमा डिटेलमा कल्कीवाद के हो भनेर पूर्ण रूपमा भनेको छ र कसरी नेपालमा कल्कीवाद लागू गरेर नेपाललाई विश्वगुरु बनाउन सकिन्छ, नेपाली 1 रुपियाँको भ्यालु 25 रुपियाँ भारू गर्न सकिन्छ, स्वास्थ्य शिक्षा कानुन निःशुल्क गर्न सकिन्छ, सबै कुरो लेखेको छ यो बुकमा। मैले किन भने कि कार्ल मार्क्सको सपना कृष्ण भगवानको कानुनले पुरा गर्नुपर्छ भन्दाखेरि तपाईँले के बुझ्नुपर्ने हुन्छ, तपाईँको भगवान यदि कम्युनिस्ट छैन भने तपाईँको भगवान नक्कली हो। यदि सपोज इक्जाम्पल दिन्छु म, यदि कृष्ण भगवान धरतीमा आइदिनु भयो र उहाँले भन्नुभयो कि मेरो जातको यादव मान्छे मात्रै धनी हुनुपर्छ, पौडेल र कोइरालाहरू गरिब हुनुपर्छ भने त्यो भगवानले कसैले पनि भगवान मान्दैन। कार्ल मार्क्सको आइडेन्टिटी पनि त्यस्तै थियो, उसले इक्वालिटी ल्याउन खोजेको थियो, तर आफ्नो जातको मान्छेको लागि मात्रै ल्याउन खोजेको थियो। उसले जिउसहरूको पैसा खोसेर आफ्नो जातको मान्छेमा बाँड्न खोजेको थियो। उसले इक्वालिटी आफ्नोको लागि मात्रै खोजेको थियो, सबैको लागि खोजेको थिएन। मार्ने काट्ने खोज्ने खोजेको थियो उसले, त्यही भएर ऊ फेल पनि भयो, पुरै दुनियाँमा युद्ध पनि भयो। उसको इकोनोमिक पोलिसीमा धेरै गलत व्याख्याहरू थियो, त्यही भएर ऊ गलत थियो। कानुन एउटा सबैको लागि समान हुनु पऱ्यो, एक जातको लागि फरक हुनु भएन। कार्ल मार्क्स त्यहीँ फेल भयो र कृष्ण भगवान कहिले पनि फेल हुँदैन। त्यही भएर यो कल्कीवाद भनेको कृष्ण भगवानको कम्युनिजम हो। यसलाई कृष्ण भगवानको कम्युनिजम भन्नुहोस् चाहे जे भन्नुहोस्, यसलाई कल्कीइजम इङ्ग्लिसमा भनेको छ। तपाईँको भगवान कम्युनिस्ट छैन भने तपाईँको भगवान नक्कली हो, यति बुझिराखेर राम्रो हुन्छ। अब यो कल्कीवादको नाम लिइसकेपछि थोरै तपाईँहरूमध्ये धेरैलाई कन्फ्युजन होला कि के हो यो कल्की भनेको, के हो कल्की भनेको के हो। तपाईँले आफै आफ्नो मनमा यो क्वेसनको एन्सर तपाईँ आफै सोध्नु होला।
जुन हामीले अल्टरनेटिभ इकोनोमिक सिस्टम ल्याएर, सस्टेनेबल इकोनोमिक सिस्टम ल्याएर air pollution, global warming, soil subsidence, antibiotic resistance, medical system collapse, यो सबै प्रब्लम सल्भ गरेर नेपालमा 2 करोड नेपालीलाई मर्नबाट बचाउन खोजिरहेको छौँ। यो सबै एकजना मान्छेको काम हो। यो कुनै एकजना मान्छेले एउटा नयाँ नीति ल्याएर, जसले भगवान्को जस्तो नीति छ त्यो ल्याएर 2 करोड नेपालीलाई मर्नबाट बचाइदियो भने त्यो 2 करोड जनताले नै त्यो एकजनालाई के भन्छ? अभियसली भगवानै भन्छ। कसैले एउटा डक्टरले एकजनालाई पनि मर्नबाट बचाइदियो भने त्यसलाई भगवान् भन्छ। कल्कीवादले 2 करोड नेपालीलाई मर्नबाट बचाउन खोजिरहेछ। यही कल्कीवादले अमेरिका इन्डियामा गयो भने 50 करोड इन्डियनलाई, 60 करोड इन्डियनलाई मर्नबाट बचाउन खोजिरहेछ। यो कलियुग अन्त हुने बेला हो, रामराज्य आउने बेला हो यो। र रामराज ल्याउने काम रामको मात्रै हुन्छ, रावणले ल्याउन सक्दैन। रावणहरूको मृत्यु भइसकेको छ जेनजीको आन्दोलनमा। अब यो कलियुग अन्त हुने बेला आइसकेको छ। यदि हामी सक्सेस भयो भने नेपालमा रामराज्य आउँछ, म आफै कल्की भनेर स्थापित हुन्छु। त्यही भएर मैले यसको नाम कल्कीवाद राखेको हो र कलियुग अन्त हुन्छ। यदि फेल भयो भने फेरि अर्को कल्की आउला। कसै न कसै न कल्की आएर यो इकोनोमिक सिस्टमलाई फिक्स गर्नैपर्छ, पुँजीवादको अन्त हुनैपर्छ। जबसम्म पुँजीवाद अन्त हुँदैन तबसम्म पुरै दुनियाँमा युद्ध भइरहेको हुन्छ, वर्ल्ड वार भइरहेको हुन्छ, मान्छे जन्मिरहेको हुन्छ र मरिरहेको हुन्छ। दुनियाँको सबै प्रब्लमको सल्युसन हो कल्कीवाद। दुनियाँको सबै प्रब्लमको जडो हो पुँजीवाद। कल्कीवाद भनेको एउटा प्याटेन्टेड आइडियोलोजी हो, एउटा विचारधारा जुन छ यो मेरो प्याटेन्ट त्यसमा आइसकेको छ। अब कि त कसैले योभन्दा राम्रो विचारधारा ल्याउनु पर्यो, कि त यो विचारधारा गलत भनेर साबित गर्नु पर्यो। अब यो विचारधारा कसैले गलत साबित गर्दैन, किन भन्दाखेरि मैले नेपालमा 100 जनाभन्दा बढी अर्थशास्त्रीमा गएर यो पुरै भेरिफाई गरिसकेको छु। कल्कीवादको जुन कोर आइडियोलोजी त्यो पुरै कन्सेप्ट मेरै पेटेन्ट हो भनेपछि अर्को कल्की अवतार आउनलाई आयो भने पनि उसले मेरै कानुनको माध्यमले कलियुग अन्त गर्नुपर्ने हुन्छ, उसले मेरै नाम लिएर कलियुग अन्त गर्नुपर्ने हुन्छ, मेरो कानुन हुन्छ, मेरो प्याटेन्ट हुन्छ। कलियुग कसरी अन्त भयो? जय शाहले लेखेको कानुनको कारणले अन्त भयो। र मलाई जहाँसम्म लाग्छ अब त्यति धेरै टाइम छैन। अब देशमा यतिको परिवर्तन जनताले खोजिरहेछ भने रामराज्य नै खोजेको हो। जनताले खोजेको रामको विकल्प अरू कोही पनि हुन सक्दैन। म रेडी भएरै आएको छु, यत्रो ठुलो टिम पनि बनाइसकेको छु। अब एउटा कल्कीलाई स्थापित गर्ने बेला समय आइसकेको छ र मलाई लाग्दैन कोही कम्पिटिसन छ, तर भए पनि यो एभ्रिबडी is welcome. नेपालकै कन्टेक्समा इक्जाम्पल दिन्छु भने कार्ल मार्क्सले नेपालमा दुर्गा प्रसाई पनि कार्ल मार्क्स जस्तै सोच्ने मान्छे हो। दुर्गा प्रसाईले कसरी सोच्छ भन्दाखेरि नेपालमा मारवाडीहरूको पैसा खोसेर एउटा जातको दुईवटा जातको मान्छेमा पैसा बाँड्नुपर्छ, लुट्नुपर्छ र यो गर्नुपर्छ त्यो गर्नुपर्छ, तर सबै जनताले बराबर हुने गरी कसरी ल्याउने त्यो रोडम्याप उहाँसँग छैन। उहाँले पनि खोसेर एउटा जातको दुई चारवटा जातको लागि दिउँ। उहाँले अहिलेसम्म ओपनली आएर नेपालको हरेक जनतालाई इक्वली हुने गरी इकोनोमिक पोलिसी ल्याउन सक्नु भएको छैन। उहाँसँग इकोनोमिक पोलिसी आउने कुरै होइन। तर अल्टिमेटली के बुझ्नुपर्ने हुन्छ, एउटा जातिलाई मारेर एउटा जातिलाई बढाउने काम त्यो कुनै वाद होइन, त्यो गुन्डागर्दी हो। त्यही भएर कार्ल मार्क्सको सपना पुरा गर्नलाई कृष्ण भगवानको कानुन नै चाहिन्छ र त्यो कृष्ण भगवानको कानुनको नाम हो कल्कीवाद। तपाईँहरूको मनमा थोरै कन्फ्युजन होला कि यो को हो, किन कल्की अवतार कल्की अवतार भन्दैछ, नेपालमै आउँछ कल्की अवतार, इन्डियामा पनि धेरैजना छ। तपाईँले के बुझ्नुपर्ने हुन्छ कि कल्की अवतारले कलियुगको मतलब हो पुँजीवाद। राजा परीक्षितको बेलामा जब कली भन्ने शैतान आएको थियो, त्यो पैसा र सुनमा गएर बास बसेको थियो। पैसा र सुनको सिस्टम पुँजीवाद हो। यदि कसैले भनिँदैछ कि म कल्की हो भनेर उसले पुँजीवाद अन्त गर्ने रोडम्याप दिनु पर्यो। यदि पुँजीवाद उसले अन्त गर्न सक्दैन भने ऊ कल्की होइन। यदि 50 करोड 100 करोड जनतालाई विश्वमा मर्नबाट बचाउन सक्दैन भने ऊ कल्की होइन। यदि ठुला बडाको फरक उसले अन्त्य गर्न सक्दैन भने उसले कल्की छैन। यदि उसले राष्ट्र नीति बदल्न सक्दैन भने ऊ कल्की होइन। कसैले भन्दैछ मन्दिरमा गएर पूजा गरौँ र कलियुग अन्त हुन्छ भने त्यो कल्की होइन, त्यो पैसा कमाउनुको लागि दोकान खोलेर बसेको मान्छे मात्रै हो। र ब्याकग्राउन्ड मेरो हेर्नुहुन्छ भने मेरो ब्याकग्राउन्ड एकदम स्ट्रङ छ। मेरो घरमा औषधिको फ्याक्ट्री छ, 50वटा पसल छ, इन्कम हाम्रो इनफ छ, 10वटा कार छ, पैसाको कुनै कमी छैन हामीलाई। पठाउ जस्तो कम्पनी खोल्दैछौँ हामी, करोडको करोड कमाउँछौँ हामी त्यहाँबाट। त्यही भएर पैसाको लागि हामीले यो काम गरेका छैन। नेपाली जनतालाई मर्नबाट बचाउनु छ, विश्वकै जनतालाई मर्नबाट बचाउनु छ। असली कल्की र नक्कली कल्कीमा फरक छुट्याउनु छ भने सबभन्दा पहिला कुरा भनिदियो कि कल्कीको जन्म सम्बल भन्ने देशमा हुन्छ। त्यो सम्बल भन्ने देश हिमालयमा छ र सम्बल भनेको शम्भुको देश हुन्छ। अब तपाईँले ध्यान दिनुपर्ने हुन्छ कि शम्भुको देश नेपाल पनि हो, इन्डिया पनि हो, तर लास्टमा ल अक्षर नेपालमा मात्रै छ, भारतमा छैन। यसको मतलब सम्बल भनेको नेपालै हो। कल्कीको नीति, कानुन नीति वेदबाट आएको छ भनेर हामीले निकालिदिइसकेका छौँ।
कृष्ण भगवानको भागवत पुराणमा सातौँ च्याप्टरमा जुन आर्थिक नीति छ त्यहीबाट निकालेको कानुन यो, अरू कहीँबाट पनि निकालेको कानुन होइन यो। कलियुग अन्त गर्नुको लागि कृष्ण भगवानकै कानुन चाहिन्छ, बाहिरबाट ल्याउनै सकिँदैन। त्यो कानुन निकालेर हामीले एउटा प्याटेन्ट लिइसकेका छौँ। साइन्टिफिक ल्याङ्ग्वेजमा बोल्दाखेरि कलियुग अन्त गर्ने सबै अधिकार मसँग मात्रै छ, त्यही भएर मै कल्की हो भनेर म ढुक्क छु। अरू कोही आयो भने डिबेट गर्नलाई रेडी छु म। म यो च्यालेन्ज पनि दिन्छु, अरू कुनै कल्की छ भने आउनुहोस्, डिबेट गर्नुहोस्। तपाईँले मलाई हराइदिनु भयो म 20 लाख रुपियाँ दिन्छु, तपाईँले मलाई 1 रुपियाँ दिनु पर्दैन। र यही सन्दर्भमा म थोरै यो पनि थप्छु कि चाहे नेपालमा होस् या इन्डियामा होस्, कोही मान्छे कल्की बनेर आफ्नो जीवको उपार्जन गर्नको लागि अगाडि आएको छ भने मैले कसैको विरोध गर्न मिल्दैन। डेमोक्रेसी हो, तपाईँलाई जे बोल्नु छ बोल्नुहोस्, धर्मलाई आहत हुने गरी केही पनि नगर्नुहोस्, मान्छेलाई कन्फ्लिक्ट हुने गरी केही पनि नगर्नुहोस्। तपाईँको कमाइ चलिरहेछ भने कमाउनुहोस्, पैसा राम्रो छ, it is what it is, यसमा लड्ने कुरो होइन, सबैले अधिकार छ कल्की बन्ने, तर काम गरेर पनि देखाउनुहोस्। यो धरतीको सब प्रब्लम भनेको पुँजीवाद हो, खालि पसल खोलेर कल्कीको नाममा पैसा मात्रै कमाउनु सल्युसन होइन। अगाडि आउनुहोस्, तपाईँको सरकारलाई कन्भिन्स गर्नुहोस् कि तपाईँले तपाईँको आफ्नो देशलाई परिवर्तन गर्न सक्नुहुन्छ। अझै थोरै थप्न चाहन्छु कि नेपालमा मेरो रोडम्याप के थियो, कसरी यो कल्कीवाद लागू गर्ने भनेर मैले जे के रोडम्याप बनाएको थिएँ भन्दाखेरि मसँग त्यो शक्ति छैन जुन शक्ति यहाँको कङ्ग्रेस, एमाले र माओवादी भन्ने तिनवटा पार्टीसँग छ। तिनीहरूसँग 2 लाख 3 लाख बन्दुक बोकेका र बन्दुक नबोकेका पनि मान्छे छन् जसले पुरै उनीहरूको मात्रै सुन्छन्, कानुनको सुन्दैनन्। फर इक्जाम्पल रवि लामिछाने हेर्नु, जति बेला चाह्यो त्यस्तो मान्छेलाई पनि जेलमा हालिदिन सक्छ। मलाई लागिरहेको थियो कि नेपालमा पनि एउटा बङ्गलादेश जस्तो अभियान जबसम्म हुँदैन तबसम्म यो कल्कीवादलाई अगाडि आउने बाटो खुल्न सक्दैन। र तपाईँले थोरै ध्यान दिनु होला, कलियुगको अन्तको बेलामा भविष्य पुराणमा लेखेको थियो कि सबै रावणहरू आफैमा लडेर मर्नेछन् र त्यसपछि कल्कीले आएर कलियुग अन्त गर्नेछन्। यो जेन्जीको आन्दोलनमा के भयो? जेन्जीले फेसबुक खोल्नको लागि मात्रै आन्दोलन गरेको थियो, तर माओवादी, राजावादी र रासोपावादीहरूले आएर एमाले र ओलीको सरकार ढाल्नको लागि चारैतिर आन्दोलन सुरु गर्यो, तोडफोड सुरु गर्यो, आगजनी सुरु गर्यो, एकले अर्काको अफिस जलायो, आगो बाल्यो, मार्न खोज्यो, फुट्न खोज्यो, जे गर्यो। तर यो पाँचवटा रावण आफै आफैमा लडेर मर्यो र जनताले क्लियरली भन्दैछ कि म्यान्डेट दिइसकेको छ कि यो पाँचवटा रावण चाहिएको छैन। अब विज्ञहरूको लागि रोडम्याप पुरै खुला छ, मैदान पुरै खुला छ र पब्लिकमा आएर मैले अब कसैको विरोध पनि गर्नु परेन। अब मैले ओपनली पब्लिकमा बोल्न पनि पाइरहेको छु कि कसरी नेपाललाई विश्वगुरु बनाउने र कलियुग अन्तको यो सही सेम्पल हो। बङ्गलादेशको उदाहरणबाट पनि देख्न सकिन्छ र नेपालको जेन्जीको आन्दोलनले पनि प्रमाणित गर्दैछ कि अब यो युगको परिवर्तन हुने बेला आइसकेको छ। कसै कसैको मनमा क्वेसन होला कि जेन्जी आन्दोलन के भयो र नेपालले के पायो र कसले यसलाई इग्नाइट गर्यो। ब्युटिफुल क्वेसनहरू छ, म त्यसको थोरै तपाईँलाई मेरो आफ्नो पर्सनल भ्यू भन्छु म। जेन्जीको आन्दोलन फेसबुक अन्त्यको जुन ब्यान्डेज लगाएको थियो, फेसबुक सोसियल मिडियाको जुन ब्यान्ड भएको थियो त्यसलाई हटाउनको लागि भएको थियो। तर यसमा बालेनको समर्थन पनि आयो। तर तपाईँले के बुझ्नुपर्छ, जब राम आउँछ भने लक्ष्मण पनि आउँछ। राम आएपछि लक्ष्मण आउनु पऱ्यो भने लक्ष्मणको पनि त्यो पनि खोज्नु पऱ्यो। बालेन भनेको लक्ष्मणको अवतार हो, शेषनागको अवतार हो। यो नेपालमा रावणहरूलाई इन्डाइरेक्टली भए पनि बालेनले नै खतम पारेको छ। म पनि एउटै जिल्लाबाट, बालेन पनि एउटै जिल्लाबाट, हामी सबै एउटै गाउँपालिका नगरपालिकाबाट हो, एउटै क्षेत्रबाट हो, एउटै जातको मान्छे हो हामी। र बालेनकै कारणले भन्दा हो भने यो सबै रावणहरू हटेको हुन्। बालेनले पर्सनली कुनै बेनिफिट नलिए पनि, यहाँबाट नलिए पनि रोड पुरै क्लियर छ। अब यहाँ के हुनुपर्ने थियो भन्दाखेरि जेन्जीको मद्दतले जुन आन्दोलन भयो, बालेनको मद्दतले जुन इग्नाइट भयो, बालेनको कारणले आन्दोलन त भएको छैन तर इग्नाइट चाहिँ उसले गरे हो। पब्लिकमा एउटा होप बालेनले दिएको हो, तर जुन रिजल्ट पाउनुपर्ने थियो त्यो रिजल्ट अहिलेसम्म आएको छैन। किन भन्दाखेरि विज्ञहरू डराएर अहिले पनि बसिरहेछन्। देश चलाउनु भनेको विज्ञको काम हो। थोरै थोरै भए पनि विज्ञ आएको छन्, तर मेरिटोक्रेसी यसमा चाहिँ छैन। जसरी ल पढेको मान्छेले उद्योग मन्त्री चलाइरहेछ, त्यो चलाउन मान्छे एउटा इन्टरनेसनल बिजनेस म्यानेजमेन्टको मान्छे हुनुपर्थ्यो, त्यहाँ मेरिटोक्रेसी भएन। यो के भएर रहेछ भन्दाखेरि नामको अगाडि डक्टर छ एउटा, पिएचडी गरेर कुनै इन्जिनियरले पिएचडी गरेर नामको अगाडि डक्टर लेख्यो, तर तपाईँको नामको अगाडि डक्टर छ भने तपाईँले हस्पिटल चलाउनुपर्छ भनेर त्यो खाले मान्छेहरू छ अहिले। यो जुन तछाड मछाडमा चाहिँ यिनीहरूले केही सोच्नै सकेन। हामीसँग उपाय थियो तर हामीले दिन सकेनौँ, किन भन्दाखेरि हाम्रो त्यो लेभलको अप्रोचै पुगेन। मैले 7 दिन पहिला नै प्रधानमन्त्री कार्कीजीको अफिसमा गएर 20वटा किताब, सानो रोडम्याप सबै कुरो छोडेर आएको छु, तर अहिलेसम्म त्यहाँबाट कुनै मेसेज आएको छैन।
त्यही भएर जेनजीले खोजेको मर्म र आन्दोलनले खोजेको जुन डिटर्मिनेसन छ त्यो अहिलेसम्म केही पनि भएको छैन। तर यसमा केही ब्लेम गर्न मिल्दैन। उहाँहरूले पनि सकेसम्म राम्रो फेरि कुटाइनु खानु परोस् भनेर सकेसम्म राम्रो ल्याउन खोज्दै हुनुहुन्छ। हो यो राम्रो मान्छे भनेर बढी मिडियामा फेमस भइसकेको मान्छेहरूलाई नै ल्याएर अहिले सरकार बन्दैछ। त्यो भिडतन्त्र हुनु भएन। सरकारले अहिलेसम्म टाइम पाएको छैन, तर ठिकै छ। हाम्रो सरकारसँग जुन दिन वार्ता हुन्छ, यदि मेसेज हाम्रो सरकारसँग पुग्यो भने हामीसँग रोडम्याप छ। हामी सिम्पल 50वटा अर्थशास्त्रीलाई, 400वटा एमबिएलाई, 2000 इन्जिनियरलाई सरकारमा छिराएर पुरानो मन्त्रीहरूले अर्थशास्त्रीलाई ट्रेनिङ दिने, पुरानो एमपी सांसदहरूले एमबिएलाई ट्रेनिङ दिने, पुरानो मेयरहरूले इन्जिनियरहरूलाई ट्रेनिङ दिएर वर्ल्डकै सबभन्दा स्मार्ट, एजुकेटेड र इनोभेटिभ गभर्नमेन्ट र गभर्नेन्स 7 दिनमा तयार गर्न सक्छौँ। नयाँ आउने मान्छे नेता हुनु भएन, विज्ञ हुनु पऱ्यो र सिस्टम कसरी चल्छ त्यो ट्रेनिङ दिनलाई पुरानो मान्छे आउनु पऱ्यो। मान्छेको दिमागमा अहिले क्वेसन आयो होला कि के यो अब फाइनल रिफर्मको लागि चाहिने जति सबै कुरो इन्भाइरोमेन्ट क्रिएट भइसकेको छ जेनजीको यो आन्दोलनपछि। मलाई जहाँसम्म लागिरहेछ अब मैले कुनै युद्ध गर्नु पर्दैन, अब बालेनले पनि कुनै युद्ध गर्नु पर्दैन। चाहिएको जति युद्ध भइसकेको छ। रावणहरू ठुल्ठुलो रावणहरू शक्तिहीन भइसकेको छन् अहिले। अबको हाम्रो कन्सेप्ट, हाम्रो विज्ञहरू अगाडि आएर कार्की सरकारलाई कन्भिन्स गर्ने मात्रै बाँकी छ। यदि इनकेस कार्की सरकारले पनि होइन नेपाललाई क्यासलेस गर्दिनँ भनेर माइन्डसेट राखिदियो भने, म नेपालमा भ्रष्टाचार अन्त हुन दिँदिनँ भनेर एउटा अडान उठाइदियो भने फेरि अर्को युद्ध लड्नुपर्ने हुन्छ होला। तर मलाई लाग्दैन कि कार्कीको सरकारमा भएको मान्छेसँग यतिको हिम्मत छ। जे देउवासँग भयो, जो आर्जुसँग भयो, त्यो हेरिसकेपछि फेरि अर्को देउवा र आर्जु बन्ने हिम्मत कार्कीको सरकारमा कसैसँग छैन। यो कुरोमा चाहिँ म ढुक्क छु। जेनजीको आन्दोलन भनेको राम र रावण बिचको अन्तिम लडाइँ थियो र यो लडाइँ लक्ष्मणले एक्लै लडेर सिध्याएको हो। राम इन्ट्री हुनै परेन। रामको इन्ट्री इन्टरनेसनल लेभलमा हुन्छ, त्यो अर्को ठुलो युद्ध हुन बाँकी छ क्यापिटलिजम अन्त गर्नको लागि। त्यो लेभलमा लडाइँ रामले धेरै ठुल्ठुलो क्यापिटलिस्ट कन्ट्रीहरूसँग लड्नुपर्ने हुन्छ र त्यो लडाइँको ब्याकग्राउन्ड पनि अहिले तयारी भइरहेछ। दुनियाँमा जुन वर्ल्ड वार भइरहेछ त्यो वर्ल्ड वार रोक्नको लागि रामले एउटा राम्रो, रामले भन्दा पनि मैले एउटा राम्रो टाइम ब्याङ्कको कन्सेप्ट लिएर आएको छु। हनुमानसँग भेट्न जानुपर्ने हुन्छ। जुन दिन हनुमानसँग मेरो भेट हुन्छ सबै वर्ल्ड वार रोकिन्छ 2 देखि 4 दिनभित्रमा। सो अब नेपालको कन्टेक्समा युद्ध सकिसकेको छ। अब इन्टरनेसनल लेभलमा लडाइँ चाहिँ रामले सुरु गर्नेछ, तर नेपालको लडाइँ बालेनले जितिसकेको छ। दिमागमा यो क्वेसन आउला कि यो वर्ल्ड वार कसरी रोकिन्छ, इन्टरनेसनल लेभलमा कसरी कलियुगको अन्त हुन्छ। तपाईँहरूले बुझ्नुपर्ने हुन्छ दुनियाँमा जति लडाइँ भइरहेछ पैसाको लागि भइरहेछ, पेट्रोलको लागि भइरहेछ, डलरको लागि भइरहेछ। हाम्रो कन्सेप्ट सिम्पल छ, टाइम ब्याङ्कको कन्सेप्ट छ हाम्रो। तपाईँले 8 घन्टा काम गर्नुभयो भने तपाईँको ब्याङ्कमा 8 घन्टा डिपोजिट हुनु पऱ्यो। मुकेश अम्बानीले 8 घन्टा काम गर्यो भने मुकेश अम्बानीको एकाउन्टमा 8 घन्टा डिपोजिट हुनु पऱ्यो। एउटा रिक्सावालाको कमाइ, एउटा किसानको कमाइ र मुकेश अम्बानीको कमाइ बराबर हुन्छ त्यसपछि। र यो कानुन दुनियाँमा ल्याएर पुरै विश्वलाई हल्लाउने क्षमता हनुमान बाहेक कसैसँग छैन। र यो युगको हनुमान नरेन्द्र दास मोदी हो। बालेन शाह, जय शाह र नरेन्द्र मोदी तिनैजना एउटै कास्टको मान्छे हो, एउटै जातको मान्छे हो। यसले पनि एउटा सिङ्गल दिइरहेछ कि कलियुगको अन्त हुने बेला आइसकेको छ। जुन दिन मेरो मोदीसँग मिटिङ हुन्छ त्यो दिन मोदीलाई कलियुग कसरी अन्त गर्ने ट्रेनिङ दिन्छु म, टाइम ब्याङ्कको कन्सेप्ट म भन्छु। उहाँले पब्लिकमा एनाउन्स गर्नुहुन्छ कि भारत अब कलियुग अन्त गर्नको लागि डिप्राइभेटाइजेसन र टाइम ब्याङ्कको कन्सेप्टमा जाँदैछ। त्यो मेसेज वर्ल्डमा जाने बित्तिकै पुरै दुनियाँले बुझ्नेछ कि अब यो लडाइँ अन्त हुने बेला आइसक्यो, कसैले पनि पैसाको लागि लड्नु पर्दैन, पैसै नै हुँदैन भने किन लड्नु पर्यो। त्यो मेसेज जान्छ, बिस्तारै जान्छ। मैले अहिले भर्खर तपाईँहरूलाई भने नेपालमा 2 करोड नेपालीको ज्यान खतरामा छ, कसरी हो त्यसको लागि डिटेल म थोरै तपाईँहरूलाई भन्छु। प्रिभेन्टेबल कजेस अफ डेथ नेपालमा थुप्रै छ। त अहिले म 5वटा टपिकमा मात्रै टच गर्छु होला नि। मेन 5वटा टपिक यसमा के हो भने antibiotic resistance, global warming, air pollution, soil subsidence र medical system collapse. Antibiotic resistance बिना डक्टरको पूर्जाको कारण तपाईँ बिना डक्टरको पूर्जा नलिकन तपाईँले एन्टिबायोटिक खानुभयो भने औषधि पसलेले लोभमा आएर तपाईँलाई नचाहिएको बेलामा पनि जबरजस्ती तपाईँले जुन महँगो औषधि दिएर खुवाइदिन्छ, त्यसले गर्दा तपाईँको बडीको इम्युन सिस्टम कमजोर हुन्छ र ब्याक्टेरियाले एन्टिबायोटिकलाई मार्ने टेक्नोलोजी डेभलप गर्छ। र नेपालमा 90% एन्टिबायोटिक मरिसकेको छ र नयाँ एन्टिबायोटिक आविष्कार हुन बन्द भइसकेको छ। दुनियाँको सबै साइन्टिस्टले भनिसकेका छन् कि अब 2040 वर्षभन्दा पहिला नयाँ एन्टिबायोटिक एउटा पनि आउँदैन र आयो भने एउटा दुईवटा मात्रै आउँछ।
र तपाईँले यो बुझिराख्नुपर्ने हुन्छ, एन्टिबायोटिक आविष्कार गर्ने देश क्रिस्चियन देशहरू मात्रै छन्। Nepal, India, China, Pakistan, Bangladesh, Japan, यो देशहरूले एन्टिबायोटिक आविष्कार गर्दैन। अबको 15 वर्षपछि यदि तपाईँको देशमा सबै एन्टिबायोटिक मरिसकेको छ भने अमेरिकाले यो पनि भन्न सक्छ कि तपाईँलाई एन्टिबायोटिक चाहियो भने पशुपतिनाथको मन्दिरमा गएर जिससको मूर्ति लगाउनु अनि मात्रै एन्टिबायोटिक दिन्छु। त्यति बेला तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँसँग उपाय छैन। डब्लुएचओले भनिसकेको छ 15 वर्षमा सबै एन्टिबायोटिक मरिसक्छ। अब 15 वर्ष लाग्छ नयाँ एन्टिबायोटिक आउनलाई भने तपाईँसँग उपाय नै छैन। त्यसले पोस्ट एन्टिबायोटिक एरामा हामीलाई लागेपछि अबको 15 वर्षपछि नेपालमा कुखुरा पाउन बन्द हुन्छ। तपाईँले कुखुराको मासु खान सक्नुहुन्न एन्टिबायोटिक रेजिस्टेन्सको कारणले। त्यो दिन पनि आउँदैछ। अब जान्छु म ग्लोबल वार्मिङमा। ग्लोबल वार्मिङ तपाईँले हेर्नुभयो होला, माछापुच्छ्रे हिमालय मरिसकेको छ र नेपालमा इसिमोड भन्ने एउटा वैज्ञानिकहरूको संस्थान छन्, उहाँहरूले के भन्नुभएको छ, अबको 25 वर्षमा नेपालमा 80% हिमालयको हालत माछापुच्छ्रे जस्तै हुन्छ। त्यो हुनुको मतलब के भन्दाखेरि नेपालमा इलेक्ट्रिसिटी प्रोडक्सन 50% कम हुन्छ। किनभने नेपालमा 95% अहिले इलेक्ट्रिसिटी प्रोडक्सन रन अफ रिभरबाट भइरहेछ, ड्याम बेस्ड इलेक्ट्रिसिटी प्रोडक्सन छँदै छैन। सपोज अबको 10 वर्षमा 15 वर्षमा हामीले 4-5 वटा ड्याम थपिदियो भने पनि के हुन्छ म तपाईँलाई भन्दैछु। इन्डिया र पाकिस्तानमा युद्ध हुने कारण के को कारण हो? पानीले पनि युद्ध हुन सक्छ, चान्सेस धेरै छ। त्यही दिन नेपालमा पनि आउन सक्छ। अब हामीसँग के अप्सन, 25 वर्षपछि 30 वर्षपछि हामीसँग के अप्सन हुन्छ कि त ड्यामको कारणले पानी रोकेर इन्डियासँग युद्ध गर्न जानु, कि त वर्षमा 6 महिना बिजुली राख्नु र 6 महिना लोड सेडिङमा बस्नु। तेस्रो अप्सन छ कल्कीवाद। तपाईँ आफ्नो माइन्डमा सोच्नु, तपाईँलाई भारतसँग युद्धमा जानु छ कि 6 महिना लोड सेडिङ बस्नु छ, कि तपाईँले अहिले यो देशको व्यवस्थासँग लडेर कल्कीवाद चाहिएको छ। ग्लोबल वार्मिङको इफेक्ट तपाईँले हेर्नुहुन्छ भने तराईमा सुक्खा यसपालि परेछ, तराईमा डेजर्टिफिकेसन भइरहेछ। नेपाल सरकारले इमर्जेन्सी नै लागू गरिदियो, यो पहिलोचोटि हो, तर यो अन्तिमचोटि होइन, यो तपाईँले बुझिराख्नु। अबको 30 वर्षपछि नेपालमा मरुभूमिकरण भइसकेको हुन्छ। त्यसपछि नेपाल गृहयुद्धमा जान्छ। एउटा गृहयुद्धले नेपालमा 1 करोड जसो नेपालीले मजाले मार्न सक्छ, जसरी रिसोर्सेसको लागि गृहयुद्ध अफ्रिकाको विभिन्न देशमा भइरहेछ। पहाडलाई डुब्नबाट बचाउनु छ भने तराईमा रुख चाहियो, किन भन्दाखेरि बादल 3 खाले हुन्छ, एउटा low altitude cloud, mid altitude cloud र high altitude cloud. Low altitude cloud भगवान्ले तराईको लागि बनाउनु पर्छ, मिड एल्टिच्युड पहाडको लागि र हाई एल्टिच्युड हिमालयको लागि। तराईमा जङ्गल नभएको कारणले गर्दा लो एल्टिच्युडको क्लाउड पहाडमा आएर कन्डेन्स भएर पानी पारिरहेछ डबल एमाउन्टमा। तराईमा सुक्खा छ, पहाडमा डबल पानी छ। पहाड डुबेर मरिरहेछ, तराई सुक्खा भएर मरिरहेछ। तराईमा 4-5 लाख बिघामा 10 लाख बिघा जमिनमा फेरि चारकुसे जङ्गल झाडी ल्याइएन भने पहाड डुबेर मर्नेछ, पहाड उल्टेर मर्नेछ, बाढी पहिरोमा मर्नेछ, त्यो ग्यारेन्टी छ। र तराई सुकेर मर्नेछ। यो भयो ग्लोबल वार्मिङ। अब जान्छु म एयर पल्युसनमा। 2 वर्ष पहिला मैले जब यो प्रोग्राम स्टार्ट गरेको थिएँ त्यति बेला नेपालको एयर वर्ल्डमा 8औं नम्बरमा सबभन्दा फोहोर थियो। अहिले हामी नम्बर 1मा 4मा पुगिसकेका छौँ। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि जुन अहिले नेपाल सरकारको 44,000 हरेक वर्ष प्रिमेच्योर डेथ छ एयर पल्युसनको कारणले, अबको 10 वर्ष 20 वर्षपछि, सरी 20 वर्षपछि यो 3 लाख पुग्छ हरेक वर्ष। त्यसमध्ये 90% काठमाडौँ भ्यालीमै हुन्छ। एन्टिबायोटिक रेसिस्टेन्सको कारणले पनि 80% डेथ काठमाडौँ भ्यालीमै हुन्छ। र काठमाडौँ भ्यालीमा एउटा ठुलो सबभन्दा ठुलो डेन्जर छ सोइल सब्सिडेन्स। तपाईँहरूले भर्खर कान्तिपुरमा न्युज पढ्नु होला, धेरै न्युज मिडियामा आएको छ, काठमाडौँको जमिन भाँसिँदैछ। यसले हेर्दा त धेरै ठुलो प्रब्लम लाग्दैन, एउटा दूर दुईवटा घर भाँसिएला जाला, के फरक पर्ला, यो धेरै ठुलो प्रब्लम छ, इन्टरनली धेरै ठुलो प्रब्लम छ। के हुन्छ, अर्थक्वेक भन्ने कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ। वाटर लेभल जति ग्राउन्डमा बढी हुन्छ त्यतिले अर्थक्वेकलाई मिनिमाइज गर्छ, अर्थक्वेकलाई वेभलाई यसले रोकिरहेको हुन्छ। तर जब सबै वाटर लेभल बाहिर निस्किसकेको हुन्छ भने खाली खाली ठाउँहरूमा एकचोटि भुइँचालो आयो भने यसको इफेक्ट वाटर लेभल भएको भन्दा 10 गुणा बढी 20 गुणा बढी हुन्छ। अबको 20 वर्षपछि एउटा काठमाडौँमा भूकम्प फेरि आयो भने, अस्तिको जस्तै आयो भने अस्तिको भन्दा 20-30 गुणा बढी मान्छे मर्नेछ यहाँ, सेम भूकम्पमा, सेम रेक्टरको स्केलमा। नेपाल मर्नुभन्दा पहिला काठमाडौँ मर्छ, काठमाडौँको 80% जनता मर्नेछ। पुरै काठमाडौँको अस्तित्वै सङ्कटको बेलामा आइसकेको छ। र यो सबैबाट रोक्नको लागि एउटा सस्टेनेबल इकोनोमिक सिस्टम अति आवश्यक छ। र वर्ल्डमा अहिलेसम्म डेभलप भएको सस्टेनेबल इकोनोमिक सिस्टम कल्किजम मात्रै हो, कल्कीवाद मात्रै हो। योभन्दा राम्रो कुनै पनि इकोनोमिक सिस्टम छैन। तपाईँहरूमध्ये धेरैलाई मनमा यो क्वेसन होला कि नेपालमा प्राइभेट हस्पिटललाई सरकारीकरण कसरी गर्ने, के प्राइभेट स्कुललाई सरकारीकरण कसरी, के बन्दुक लिएर गएर खोज्ने हो? त्यो गर्नु पर्दैन। त्यो त नर्थ कोरिया भइसक्यो, त्यो त अटोक्रेटिक गभर्मेन्ट भइदियो। हामी त्यसमा बिलिभ गर्दैनौँ, हामी डेमोक्रेसीमा बिलिभ गर्ने मान्छे हो।
सरकारसँग 8,000 अर्ब रुपियाँ आइसकेपछि म तपाईँलाई इक्जाम्पल दिन्छु, सानो एउटा इक्जाम्पल। चारजना मान्छे छ, विनोद चौधरी, दुर्गा प्रसाई, उपेन्द्र महतो र एकजना कोही जसको चाहिँ ग्रान्डी हस्पिटल छ। चारजनाको पसलमा साहब गयो र सरकार गयो र उसलाई भन्यो, विनोद चौधरीजीलाई भन्यो, तपाईँको हस्पिटल नेपाल सरकारले बेच्नुहुन्छ, हामी तपाईँलाई 25 करोड नाफा दिएर तपाईँको हस्पिटल किन्छौँ 525 करोडमा, तपाईँको लगानी 500 करोड, 25 करोड तपाईँको नाफा। उसले बेच्नै पर्छ, सरकारसँग लड्नै सक्दैन। 525 करोडमा सपोज उसले बेच्यो भने अब उसले पैसा कहाँ राख्छ? हामीले प्राइभेट ब्याङ्क पनि बन्द गरिदियौँ, हामीले नेपाल क्यासलेस पनि गरिदियौँ र सुन चाँदी पनि किनेर घरमा राख्न सक्दैन। अब त्यो विनोद चौधरीजीसँग 525 करोड राख्ने एउटा मात्रै बाटो छ, फर्काएर नेपाल सरकारको ब्याङ्कमा राख्नु पर्यो। नेपाल सरकारको ब्याङ्कमा राख्ने बित्तिकै उसले ब्याज दर त पाउने होइन। अब ब्याङ्किङ सिस्टमको नेचर के हुन्छ, जति पैसा डिपोजिट हुन्छ त्यसलाई मार्केटमा लगानी गर्न मिलिहाल्छ, त्यो ल हो, सरकारले कसरी पनि लगानी गर्नबाट रोक्न सक्दैन। त्यही विनोद चौधरीबाट आएको 525 करोड नेपाल सरकार लिएर फेरि जान्छ उपेन्द्र महतोमा मेडिसिटी किन्नको लागि। मेडिसिटी तपाईँले 525 करोडमा बेच्नुहुन्छ भने बेच्नुहुन्न भने तपाईँको लाइसेन्स क्यान्सल। 25 करोड नाफा लिएर तपाईँले बेच्नै पर्छ, उसले बेच्नै पर्यो। सरकारले क्लियरली भन्छ तपाईँले यो पाँचवटा सेक्टरमा तपाईँले बिजनेस गर्न सक्नुहुन्न, नेपालमा जुनसुकै फ्याक्ट्री खोल्नुहोस् तपाईँ गर्नुहोस्, हामी रोक्दैनौँ, तर स्वास्थ्य, शिक्षा र कानुन र यो गोल्ड सेक्टरमा हामी सरकारलाई पुरै चाहिन्छ, ब्याङ्क सेक्टर सरकारले पुरै चाहिएको छ। 525 करोडमा उसले हस्पिटल बेचेपछि फेरि उसले पैसा त्यो 525 करोड सरकारकै गोजीमा राख्नुपर्छ। त्यही 525 करोड लिएर फेरि सरकार जान्छ के नाम उसको, दुर्गा प्रसाईको ब्याङ्कमा, हस्पिटलमा, त्यो हस्पिटल पनि किनिदियो। फेरि जान्छ बिएनसीको हस्पिटलमा, फेरि जान्छ ग्रान्डीको हस्पिटलमा, त्यो साउसँग पनि कुरा गर्यो, त्यो हस्पिटल पनि किनिदियो। र लास्टमा त्यो सब पैसा फर्केर फेरि नेपाल सरकारकै ब्याङ्कमा आउँछ, किनभने नेपालमा प्राइभेट ब्याङ्क एउटा पनि छैन, क्यास कसैले घरमा लुकाएर राख्नै सक्दैन। अल्टिमेटली 1 रुपियाँ लगानी नगरिकन नेपाल सरकारले नेपालको जति प्राइभेट हस्पिटल छ, जति पनि प्राइभेट स्कुल छ, सबै किन्न सक्छ र दुनियाँको कुनै पनि शक्तिले नेपाल सरकारलाई यो सबै किन्नबाट रोक्न सक्दैन। त्यसपछि मेडिसिटीमा एउटा अपरेसन जो 10 लाख कस्ट पर्छ, अटोमेटिक 2 लाखमा झर्छ र त्यो 2 लाख सरकारले इन्भेस्ट गर्न कुनै गाह्रो हुँदैन, किनभने सरकारलाई, नेपाल सरकारलाई हामी वर्षमा 800-900 अर्ब बढी कसरी कमाउने त्यो रोडम्याप हामीले दिइसकेका छौँ डिप्राइभेटाइजेसनको माध्यमबाट। नेपालमा जति पनि छ स्वास्थ्य, शिक्षा र कानुन सेवा सबै नेपालीले निःशुल्क पाउनेछ, बिना इन्सुरेन्सको मद्दतले, इन्सुरेन्स पनि तिर्नु पर्दैन, मजाले निःशुल्क पाउन सकिन्छ। अब तपाईँले एउटा मात्रै ध्यान दिनु पऱ्यो, घाँस, बाँस र कपास। त्यसको लागि हामी 60 लाख, 70 लाख, 80 लाख जब पनि क्रिएट गर्न गइरहेको छौँ। मेरो ब्याकग्राउन्डमा मैले तपाईँलाई अहिले भर्खर भने म टेक्सासबाट आएको छु। मेरो पुरै फ्यामिलीले टेक्सासमा बस्छ, तर मेरो आमा बुवा दाईहरू थोरै फ्यामिली यता सबै नेपालमै हुनुहुन्छ, तर अबको 4-5 वर्षमा सबैजना अमेरिका जानुहुन्छ, त्यो कुरो पनि फिक्स छ। नेपालमा हाम्रो केही पनि लगानी हुँदैन, हामी राजनीति गर्न आएको मान्छे होइन। राजनीति गर्ने मुड भए त हामीले पार्टी खोलेर आजभन्दा 2 वर्ष पहिला, 3 वर्ष पहिला पार्टी खोलेर त्यो सब गर्न सकिन्थ्यो होला, तर मेरो दाइलाई राजनीति गर्न पनि आउँदैन, हामी प्योरली व्यापारी भएको मान्छे हो। त्यही भएर हामी कुनै खाले राजनीतिक फाइदा लिनुको लागि हामीले यो गरेका छैनौँ। हाम्रो टेक्स्ट मेसेजमा तपाईँले कसैलाई हेर्नु छ भने आएर हेर्नुहुन्छ। हामीले कङ्ग्रेसको नेताले पनि गएर ढोग्यौँ, एमालेको नेताले पनि गएर ढोग्यौँ, माओवादीले पनि गएर ढोग्यौँ। यदि राजनीतिक बेनिफिट लिने मुड भएको त नेपाली 1 रुपियाँलाई भारू 25 रुपियाँ बनाउने मुद्दा नै यत्रो ठुलो मुद्दा छ कि भोलि मेरो घरको मान्छे प्रधानमन्त्री बन्न सक्छ। तर के हुन्छ भन्दाखेरि क्यासलेस भइसकेपछि एउटा प्रधानमन्त्रीको स्यालेरी कति हुन्छ? 3 लाख, 3.5 लाख, 4 लाख। मेरो अहिले पनि महिनाको 1 करोड कमाइ छ, त्यो छोडेर म 3 लाख 4 लाख कमाउन आउँछु, त्यो त हुँदैन। मैले जे पनि गरिरहेको छु देशको लागि माया मात्रै छ। कसै कसै तपाईँहरूमध्ये कसैको दिमागमा यो पनि आयो होला, के हो विदेशी बस्ने मान्छेले नेपालमा किन माया देखाउनु पर्यो? छ झाँक्री जस्तो मान्छेहरूको दिमागमा यो क्वेसन छ, विदेशले किन नेपालको बारेमा धेरै सोच्नु पर्यो, विदेश गइसकेपछि तपाईँले नेपालको बारेमा सोच्ने अधिकार छैन भने। त्यस्तो सोच्ने मान्छेलाई म एउटा कुरो भन्न चाहन्छु, तपाईँ बुद्धलाई नेपाली भन्न बन्द गरिदिनु। बुद्ध पनि त नेपाल छोडेर विदेश गएर फेरि कहिले पनि नफर्किने गरी गइसके होइन। बुद्ध नाम चलिसकेको छ भने नेपाललाई माया गरेर बुद्धलाई नेपाली भन्न मिल्छ, तर हामी जस्ता नेपालमा अपर्च्युनिटी नपाएका पढे लेखेका मान्छेले विदेशमा गएपछि हामीले नेपाललाई माया गर्न मिल्दैन। यो गुन्डाहरूले, रावणहरूले, राक्षसहरूले मात्रै भन्छ, किनभने उसलाई थाहा छ विदेशबाट पढे लेखेर आएका युवाहरूले यो देशलाई परिवर्तन गर्ने क्षमता राख्छ र यो देशलाई परिवर्तन हुनुको मतलब यो त गुन्डा, राक्षस, रावणहरूको अस्तित्व मेटिनु हो। यो क्वेसन पनि दिमागमा आएर होला कि कल्कीवाद आयो भने को कोले रिवार्ड पाउनेछ र को कोले सजाय पाउनेछ। बुझिराख्नुहोस् तपाईँले, कल्कीवाद ल्याउने बाटोमा जो जोले विरोध गर्छ तिनीहरू सबैले सजाय पाउनेछ। तर जसले माइन्ड बदलेर होइन सबै नेपाली एक हो, सबैले समानता पाउनुपर्छ, समान अधिकार पाउनुपर्छ, सोच्ने मान्छेले कसैले पनि समाजमा अन्याय दण्ड पाउने छैन, तर हाम्रो दण्ड दिने तरिका फरक हुनेछ। हामी पहिला रिफरेन्डममा जान्छौँ। रिफरेन्डममा जितिसकेपछि हारेको मान्छेलाई चुप लागेर बस्नु बाहेक अरू कुनै उपाय छैन। उहाँहरूलाई चुप लागेर बस्न मन परेन भने हामी उनीहरूलाई भन्छौँ ल तपाईँहरूलाई युद्ध गर्ने अधिकार दिन्छौँ हामी, नेपाल सरकारबाट उहाँहरूलाई हामी बन्दुक दिन्छौँ, गन दिन्छौँ र उनीहरूलाई क्लियरली भन्छौँ तपाईँ गएर नेपाल आर्मीसँग लड्नुहोस्, तपाईँ जित्नुभयो भने फेरि तपाईँले नेपालमा पुँजीवाद ल्याउन सक्नुहुन्छ। उनीहरूसँग लेभल छैन, औकात छैन, लड्न सक्दैन नेपाल आर्मीसँग। तर तलवार र बन्दुक आम पब्लिकको हातमा जानु भएन र जसले उठाउँछ उसलाई मर्नै पर्छ। कानुन व्यवस्थालाई सही ढङ्गले, वैज्ञानिक ढङ्गले परिभाषित गर्नु नै कल्कीवाद हो। आम जनताले बन्दुक उठाउनु भएन र यदि नेपालमा 90% जनताले परिवर्तन खोजिरहेछ भने 10%ले त्यसको विरोध पनि गर्नु भएन। तपाईँले विरोध गर्नु छ भने सरकारसँग भन्नुहोस्, एउटा क्लियर एरिया गरिदिन्छ, बन्दुक उठाएर घरमा छापामार बन्नु पर्दैन। छापामार बन्नुहुन्छ भने तपाईँसँगै तपाईँको परिवारको पनि हत्या हुन्छ, मृत्यु हुन्छ। पब्लिकको माइन्ड चेन्ज गर्नुहोस्, ब्यालेट युज गर्नुहोस्, बुलेट युज नगर्नु होला। यति मात्रै सजेसन छ। र जेन्जीको आन्दोलनकै केसमा हेर्नुहुन्छ भने के छ भन्दाखेरि अब यहाँ चाहिँ एक दुईजना नेता बाहेक कसैले पनि सजाय पाउनु हुँदैन। यो बन्दुक हान्ने, गोली हान्ने आदेश जुन मान्छेले दिएको छ त्यो बाहेक कसैले पनि सजाय पाउनु मलाई लाग्दैन ठिक होला। भ्रष्टाचार अन्त भइसकेपछि हामी सबैको पैसा खोसेर राष्ट्रियकरण गरिदिन्छौँ। भ्रष्टाचार गरिसकेको मान्छेलाई सजाय दिनुपर्छ, त्यो मान्छे राम्रो छैन। अल्टिमेटली एउटाले भ्रष्टाचार गरेपछि कुनै न कुनै नेपालीले कमाएको, पुँजीवादको त नियमै यही हो, एकजनाले पैसा कमाउँछ एकजनाले कमाउँदैन। त्यही भएर पुँजी पैसा कमायो, भ्रष्टाचार गर्यो भने उसलाई सजाय राख्नु दिनुपर्छ। त्यो कल्कीवादको नियम होइन, सबैले माफी पाउनुपर्छ। तर यो नियम रोक्नबाट मान्छेले, जसले मान्छे कोसिस गरिरहेछ, कल्कीवाद आउनबाट जसले रोकिरहेछ त्यसले सजाय पाउनुपर्छ, त्यो चाहिँ हाम्रो मान्यता हो। अब तपाईँहरूमध्ये धेरैजनाको मनमा क्वेसन होला कि यो कल्कीवादको मोडालिटी तयार भइसकेपछि यो इम्प्लिमेन्ट हुन कति समय लाग्ला। यो डिपेन्ड गर्छ इन्भाइरोमेन्टमाथि। कार्की सरकारले मानिदियो भने एक वर्षमा सबै पब्लिकले डेट चेन्ज हेर्न पाउँछ। कार्की सरकारले मानेन भने 6 महिनापछि हाम्रो टिममध्ये कोही मान्छे चुनावमा जानुपर्ने हुन्छ कि सिचुएसन पनि आउन सक्छ। हाम्रो अर्थशास्त्रीहरूमध्ये, विज्ञहरूमध्ये कोही पनि जान सक्छ होला, त्यो पनि हुनसक्छ। र कार्की सरकारले मानेन भने नेपालमै कोही राजनीतिक पार्टी आएर म यो कल्कीवादको मुद्दा उठाउँछु, म इक्जाम्पल दिँदै भन्छु, म कम्युनिस्ट छैन, म सोसलिस्ट छैन, म कल्किस्ट पार्टी बन्छु भनेर मुद्दा उठाइदियो भने नेपाली जनताले उसलाई माया गरेर गद्दीमा भोलि नै पुर्याइदिन्छ कार्कीलाई हटाएर, जेन्जीले गरे जस्तै। त्यो दिन पनि धेरै टाढा छैन। त्यही भएर अब हामी धेरै नजिक छौँ। अब परिवर्तन हामीले अबको 10-15 दिनमा पनि हेर्नु फिल गर्न सक्छौँ, 6 महिना पनि फिल गर्न सक्छौँ। तर 10-15 दिनपछि यदि हामीलाई 6 महिनासम्म वेट गर्नु पऱ्यो भने यो वेट गराउने सरकार, कार्कीको सरकारको अस्तित्व नराम्रो तरिकाले देउवा जस्तै मेटिन्छ। अब यही भिडियोको मार्फतबाट म नेपालमा भएका जति पनि अर्थशास्त्रीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, साइन्टिस्टहरू हुनुहुन्छ, म उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू यदि मसँग लाइभ डिबेट गर्न चाहनुहुन्छ, टिभीमा आएर डिबेट गर्न चाहनुहुन्छ भने आउनुहोस्, डिबेट गर्नुहोस्। हाम्रो जुन नेपाली 2 करोडलाई वर्णबाट बचाउने रोडम्याप छ, हाम्रो जुन नेपाली 1 रुपियाँले भारू 25 रुपियाँ बनाउने रोडम्याप छ, त्यो कुनै रोडम्याप यदि गलत छ साबित गरिदिनु भयो भने मेरो तर्फबाट तपाईँलाई 5 लाख रुपियाँ प्राइज छ। कुनै नेतालाई आएर यस्तो प्रभु, कुनै पोलिटिकल पार्टी नेताको, पोलिटिकल पार्टीको प्रेसिडेन्टलाई आएर यो क्लेमलाई साबित गरिदियो भने हामी 25 लाख उहाँहरूलाई प्राइज दिन तयार छौँ। तर डिबेटको लागि आउनुहोस्, तपाईँको गुन्डाहरूलाई झोलेहरूलाई नपठाउनु होला। धन्यवाद।